पहिलो निर्णय त हामीहरूको नेपालको इमेज संसारभरि कसरी राम्रो गर्ने भन्ने विषयमा भएका निर्णयहरूलाई स्वीकृति प्रदान गरेको हो। राम्रो निर्णय।
मन्त्रीज्यू, यो 6 महिने सरकार हो, यसको करिब करिब 3 महिना 100 दिन कटेर अलिकति बढी भएको छ, समयको हिसाबले पनि बढी छैन। यो समयमा मन्त्री हुन किन तयार हुनुभयो?
अब यो मुलुक हाम्रो हो होइन, हामी जति खाली राख्छौँ उति हामीलाई यो विधामा समस्या खडा हुन सक्छ। त्यस कारणले चाहिँ नि यो रुटिन प्रक्रियाहरूमा चाहिँ नि बाधा नपरोस् र हामीहरूले चाहिँ नि आएर केही मुलुकको अथवा मन्त्रालयको उद्धार अथवा प्रगति हुन्छ भनेदेखि हामीहरूले चाहिँ रोक्नु हुँदैन भन्ने लागेर म आएको।
तपाईँले प्रधानमन्त्रीज्यूलाई अब करिब रहेको 2.5 महिना 2 महिनाको समय अवधिमा म के गर्छु
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भन्नुभयो। प्रधानमन्त्रीले चाहिँ गर शर्मा चाहिँ के गर्नुहोस् तपाईँले भनेर पठाउनु भएको छ।
अनि यस्तो भर्खर त म आएँ होइन, पदभार ग्रहण गरेँ है। अब कार्यदेश चाहिँ नि आउन बाँकी छ है। कार्यदेश आएपछि अनि बल्ल म भन्न सक्छु। यति बेला मैले पदभार मात्रै ग्रहण गरेको।
अब राजदूतहरू केही देशबाट हामीले फिर्ता मगायौँ, सर्वोच्चले त्यसलाई उल्ट्यायो। अहिले मन्त्रालयमा आएर कहिल्यै नभएको जात्रा हाजिर गरेर बस्नुपर्ने स्थिति छ हाम्रो राजदूतहरूको। केही राजदूतहरू चीन लगायतका देशका राजदूतहरू देशले फिर्ता बोलाइरहेको स्थिति छ, मुलुक निर्वाचनमा होमिसकेको स्थिति छ। यो अवस्थालाई तपाईँ मन्त्रीको रूपमा आउनु भएको छ, के कार्ययोजना बनाउनु भएको छ, के सोच्नु भएको छ यो विषयमा? बाहिर बसेर हेर्दा चाहिँ के सोच्नु भएको थियो?
अनि यो एउटै डालोमा हालेर कुरा गर्न मिल्दैन होला यसलाई, किनभने हरेक राजदूतहरूको आफ्नो आफ्नो मुलुकमा आफूले गरेका कामहरूको लेखाजोखा भएको होला। मैले त्यसमा त्यो पूर्ण पाठमा हेर्न पाएको छैन। त्यस कारणले चाहिँ नि सोलो डोलो भन्नुभन्दा पनि व्यक्तिगत रूपले चाहिँ नि डिल गरिन्छ होला भविष्यमा भन्ने मलाई लागेको छ।
अन्तिममा निर्वाचनमा देश होमिएको स्थिति छ, हाम्रा छिमेकी सहितका देशहरूको विश्वास पनि आर्जन गर्नुपर्ने स्थिति लगायतका धेरै चुनौतीका स्थितिहरू पनि छन्। यो स्थितिमा तपाईँको स्पिरिट नजिकका छिमेकी लगायतका देशहरूसँग र अन्य जसरी परराष्ट्र मन्त्रालयले गर्नुपर्ने काममा तपाईँको भूमिका कस्तो रहन्छ?
सकारात्मक, किनभने दुई मुलुकहरू हामीहरूका छिमेकी मात्रै नभइकन नवोदित राष्ट्रहरू हुन्। उहाँहरूको अनुभव ज्ञान हामीहरूले चाहिँ लिनुपर्छ र सहकार्य गर्दै चाहिँ अगाडि बढ्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ होला भन्ने मलाई अठोट छ।
चुनावमा कस्तो सहयोगको अपेक्षा छ तपाईँको?
अब चुनावमा अब अहिले मुलुक चुनावमय भइसकेकै छ, त्यस कारणले चाहिँ यसले गति लिइसकेको छ। यसमा परराष्ट्र मन्त्रालयले चुनाव सम्बन्धी कुराहरूमा हाम्रा छिमेकी र अन्य देशहरूसँग कुनै किसिमको सहकार्य गर्नुपर्ने कुराहरू रहेछ भनेदेखि त्यसलाई सही तरिकाले उठान गर्ने काम मेरो हुनेछ।